पानी मिसाइएको इन्धन बेचेको पुष्टि भएपछि नेपाल आयल निगमले नेपाल विद्युत प्राधिकरणलाई 11 करोड भन्दा बढी क्षतिपूर्ति तिर्नुपर्ने भएको छ। 11 वर्ष लामो कानुनी लडाईँपछि सर्वोच्चको आदेश बमोजिम आयल निगमले विद्युत प्राधिकरणलाई कुल 11 करोड 21 लाख 18,886 रुपैयाँ क्षतिपूर्ति तिर्नुपर्ने भएको हो। घटना हो 2070 सालतिरको। देशमा भीषण ऊर्जा सङ्कट र लोडसेडिङ छाइरहेका बेला नेपाल विद्युत प्राधिकरणले सुनसरीको दुअबीमा रहेको मल्टिफ्युल पावर प्लान्ट सञ्चालन गर्ने तयारी गर्यो। प्लान्टका लागि चाहिने मुख्य इन्धन फर्नेस आयल आपूर्ति गर्ने जिम्मा पाएको थियो नेपाल आयल निगमले। फर्नेस तेल डिजेलभन्दा केही बाक्लो इन्धन हो, जुन ठूला मसिन र उपकरण प्रयोग हुने उद्योगहरूमा आवश्यक पर्छ। दुवै पक्षबीच भएको सम्झौता अनुसार आपूर्ति गरिने फर्नेस आयलमा पानीको मात्रा 3% भन्दा कम हुनुपर्ने उल्लेख थियो। आयल निगमले भारतीय आयल कर्पोरेसन आइओसीबाट इन्धन खरिद गरी दुअबी प्लान्टमा पठाउन थाल्यो। तर इन्धन प्रयोग भएको केही दिनमै पावर प्लान्टका उपकरणहरूमा एकाएक गम्भीर खराबी देखिन थाल्यो। उपकरणहरू लगातार बिग्रन थालेपछि प्राविधिकहरू अनुसन्धानमा जुटे। नेपाल आयल निगमले भारतको बरौनी प्रयोगशालामा जाँच गराउँदा पानीको मात्रा 0.2% मात्रै देखाइएको थियो। तर जब फागुन 2070मा विद्युत प्राधिकरणले नेपाल गुणस्तर तथा नापतोल विभागमा नमुना पठायो, प्रतिवेदन देखेर सबै छाँगाबाट खसे। सुरुमा प्राधिकरणले आफै नमुना जाँच्दा 15 देखि 16% सम्म पानी भेटिएको थियो। पछि जिल्ला प्रशासन कार्यालय मोरङ र आयल निगमकै क्षेत्रीय प्रतिनिधिको रोहबरमा 10वटा ट्याङ्करबाट नमुना लिएर परीक्षण गर्दा इन्धनमा 3% को साटो 23.72% देखि 26% सम्म पानी भेटियो। अर्थात् आयल निगमले विद्युत प्राधिकरणलाई पठाएको इन्धनको करिब 1/4 भाग त पानी मात्रै थियो। गुणस्तरहीन इन्धनका कारण आफ्ना उपकरणहरूमा क्षति पुगेको र विद्युत उत्पादनमा ठूलो घाटा बेहोर्नु परेको भन्दै प्राधिकरण कानुनी उपचारका लागि जिल्ला अदालत काठमाडौँ पुग्यो। प्राधिकरणले इन्धन भुक्तानी, मर्मत खर्च र विद्युत नोक्सानी सहित कुल 18 करोड भन्दा बढीको क्षतिपूर्ति माग दाबी गरेको थियो। जिल्ला अदालतले आयल निगमको गल्ती ठहर गर्दै 11 करोड 21 लाख रुपैयाँ क्षतिपूर्ति भराउने फैसला सुनायो। तर फैसला विरुद्ध आयल निगम उच्च अदालत पुग्यो। आयल निगमको तर्क थियो, हामीले इन्धन सञ्चित नगरी सिधै आइओसीबाट ल्याएर दिएका हौँ। अर्को कुरा, दुवै निकाय 100% सरकारी भएकाले क्षतिपूर्ति तिराउन मिल्दैन। यसकै आधारमा उच्च अदालतले जिल्लाको फैसला उल्ट्याउँदै आयल निगमको पक्षमा निर्णय गरिदियो। त्यसपछि फेरि विद्युत प्राधिकरण पुनरावेदनका लागि सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुग्यो। सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार रेग्मी र डाक्टर मनोज कुमार शर्माको संयुक्त इजलासले आयल निगमको तर्कलाई पूर्ण रूपमा खारेज गरिदियो। अदालतले स्पष्ट व्याख्या गर्दै भन्यो, दुवै संस्था नेपाल सरकारको स्वामित्वमा रहे पनि तिनको कोष, सञ्चालक समिति र आम्दानी खर्चको व्यवस्थापन पद्धति पूर्णतः अलग अलग छन्। त्यसैले एउटा सरकारी संस्थाले सम्झौता उल्लङ्घन गर्दा अर्को संस्थालाई भएको क्षतिको दायित्वबाट उम्कन पाइँदैन। 2080 वैशाख 11 गते सर्वोच्च अदालतले जिल्ला अदालतकै फैसला सदर गर्दै आयल निगमलाई 11 करोड 21 लाख 18,886 रुपैयाँ क्षतिपूर्ति तिर्न आदेश दिएको थियो, जसको पूर्ण पाठ हालै सार्वजनिक भएको छ। यो फैसलाले सरकारी संस्थानहरूलाई एउटा दरिलो सन्देश दिएको छ। सरकारी संस्था भन्दैमा लापरवाही गर्न पाइँदैन र व्यापारिक सम्झौता तथा गुणस्तरका शर्तहरू उल्लङ्घन गरे त्यसको मूल्य चुकाउनै पर्छ।